अब वडा कार्यालय र वडा सचिव र कर्मचारी जुन अहिले हामीसँग जति छ न्यूनतम वडाको लागि चाहिने हाम्रो 10वटा वडा स्थायी कर्मचारी 3 जना हुनुहुन्छ। हामीले अहिले तत्काल भएको यसलाई सेवालाई प्रवाह गर्नका लागि अरू एकभन्दा बढी वडा समेत उहाँलाई दिएर त्यसरी काम गरिरहेका छौँ र केही वडामा अस्थायी अरू अरू कर्मचारीहरूलाई पनि दिएर वडा सचिवको काम गरिरहेका छौँ। र स्थायी कर्मचारीहरू हामीसँग अहिले प्रदेश लोकसेवा आयोगले पदपूर्ति प्रक्रिया अगाडि बढाएको छ। सम्भवतः स्थायी उहाँहरू यहाँ पुग्नुभयो भने त्यही आधारले सबै वडामा वडा सचिवको दरबन्दी रहनेछ र यहाँ पालिकामा पनि त्यही आधारले दरबन्दी अनुसारको कर्मचारी छैनन्। र कर्मचारीहरूलाई सम्भवतः मैले यहाँ अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु र त्यही व्यवस्थापन गर्ने गरी हामी अगाडि बढ्छौँ। 15 दिन मात्रै बस्ने हो भने पनि अब वडा सचिवको दरबन्दीमा भएको कर्मचारीले दुईवटा वडा छ भने 15 दिन जुन वडामा त्यहाँ बस्नु पर्यो अथवा त्यहाँको सेवा प्रवाहको अवस्था हेरेर 15 दिन अर्को वडामा बस्नु पर्यो। त्यही आधारले भए पनि हामी उहाँलाई आफ्नो वडामै गएर तलै गएर सेवा प्रवाह गर्ने गरी हामी सम्भवतः अबको कार्यपालिकाले त्यसलाई नीतिगत निर्णय गरेर साउन 1 गतेपछि हामी त्यसरी अगाडि बढ्ने एउटा चाहिँ अनुरोध गर्न चाहन्छु। अर्को अब कतिपय योजना कार्यक्रमहरूमा हाम्रो अहिलेको बजेट कार्यक्रमलाई अन्तिम फाइनल रूपमा हामी अगाडि पुगिसकेका छौँ र केही लक्षित कार्यक्रमको बजेट कार्यक्रम के छ कति छ भनेर अहिले तुरुन्तै अब हामी यो नगरसभा उसको यसलाई साइन गर्ने अन्तिम रूपमा फाइनल गर्ने चरणमा छौँ। सम्भवतः अघिल्लो वर्षको हाराहारीको बजेटको उसमा चाहिँ विभिन्न लक्षित वर्गको कार्यक्रममा केही क्षेत्रगत रूपमा अलिकति बढेको पनि छ, केही क्षेत्रगतको रूपमा अघिल्लो वर्षको भन्दा नघट्ने गरी विभिन्न अपाङ्ग, बालबालिका, महिला, दलित, जनजाति, पिछडिएको क्षेत्र अरूहरूलाई लक्षित वर्गका कार्यक्रमहरू जुन गत विगतको भन्दा अलि प्रभावकारी, अलि फरक किसिमको, अलि नयाँ किसिमको, अलि प्रत्यक्ष लक्षित वर्गलाई फाइदा पुग्ने गरी योजना क्रियाकलापहरू तर्जुमा भएका छन्। त्यसलाई हामी सार्वजनिक गर्छौँ, त्यसलाई हामी प्रकाशन गर्छौँ र यो यहाँलाई जानकारी हुनेछ। र अघिल्लो वर्षको भन्दा हाम्रो केही हदसम्म त्यसलाई फरक अलिक बढेको सुधारिएको अवस्था छ लक्षित वर्गको कार्यक्रममा अपाङ्ग लक्षितको। अब कमलबजार नगरपालिकाको प्रशासकीय भवनको लागि जग्गा अहिले हामी खरिदको लागि यो वर्ष बजेट विनियोजन भएको थियो 30 लाख। त्यसका लागि हामीले नगरपालिकाले 15 दिनको सूचना प्रकाशित गऱ्यौँ पत्रिकामा र एउटा खरिद प्रक्रियाको लागि अगाडि बढ्यौँ। उपयुक्त यो नगरपालिकाको अहिले सेवा प्रवाह गरिरहेको ठाउँ कमलबजार नगरपालिका वार्ड नम्बर 2 लाई आधार मानेर यसको निश्चित दूरी वरिपरिको को छ जग्गा दिन इच्छुक जग्गा धनीहरूले आफूले तपाईँको यो जग्गा दिन उपलब्ध गराउन चाहने यो चाहेको रेटमा दरमा त्यसको लाल पूर्जा, त्यसको कर तिरेको रसिद, त्यसको चाहिँ 4 किलो प्रमाणित रसिद, त्यसको चाहिँ टेस्ट नक्सा, यो सबै प्रमाणसहित राखेर तपाईँ इच्छुक हुनुहुन्छ भने निवेदन दिनुहोस् भनेर हामीले पत्रिकामा सूचना निकाल्यौँ, सूचना टाँस्यौँ। यहाँ उहाँहरूबाट कसैबाट आएन। नआएको हुँदाखेरि हामीले जग्गा किन्न सकेनौँ। अहिले पछिल्लो चरणमा फेरि निर्वाचन आयो। यो निर्वाचन प्रक्रियामा हामी कर्मचारी पनि सहभागी हुनु पर्यो। त्यसभन्दा पछि पुराना जनप्रतिनिधिहरूलाई एक किसिमको चाहिँ उहाँहरू चाहिँ अलिकति त्यो बाहिर जानुपर्ने, नयाँ जनप्रतिनिधि आउनुपर्ने र हामी यो प्लानिङ प्रोसेसमा सँगै गएका हुँदाखेरि त्यसको अहिले प्रक्रियामा हामीले यो वर्ष गर्न सकेनौँ। र सुरक्षित नागरिक आवासको पनि त्यही आधारले त्यसको पनि हामीले अहिले प्रक्रिया गर्न सकेनौँ। दुइटै योजना दुइटैको लागि आवश्यक पर्ने जग्गा उसको हाम्रो यो सेफ हाउसको लागि यो जग्गा खरिद गर्ने भन्ने एउटा चाहिँ यो लैङ्गिक हिंसा परेका महिलाहरूका लागि एउटा अल्पकालीन आवास गृहको लागि जग्गा एउटा खरिद गर्ने भन्ने किसिमको एउटा र नगरपालिकाको प्रशासकीय भवन खरिद गर्ने गरी भनेर एउटा जग्गाको थियो। त्यसको प्रक्रिया अगाडि बढायौँ र सम्भवतः यो दुवै जग्गाको लागि इच्छुक उहाँले तोकिएको मितिसम्म कसैले आफ्ना कागजातहरू पेश हुन सकेन। पछि हामीले जग्गा प्रक्रियाको लागि ल यसलाई अब खरिद गर्ने प्रक्रिया अगाडि बढाउँ भन्ने किसिमले मैले सरस्वती एउटा छलफल र एजेन्डा हाम्रा नवनिर्वाचित एउटा हाम्रो प्रमुखज्यू उपप्रमुखज्यू उहाँहरूलाई तत्काल राख्यौँ। अनि तत्काल अहिले हामी अब धेरै बजेट शीर्षकबाट राजस्व उसको बजेट पनि अहिले घटेर आउँदैछ। अहिले अब तत्काल गर्नै परे पनि अब साउनभन्दा पछिको उसमा हामीले त्यही आधारले दुइटैको लागि भवनको लागि खरिद गर्ने प्रक्रियामा अगाडि बढाउँला। अहिले चाहिँ अहिले तत्काल चाहिँ यसलाई अगाडि नबढाउँ भन्ने किसिमको भयो। हामीले फेरि सूचना निकालेर गर्न सक्ने अवस्था भएन, समय छोटै बन्यो र सम्भवतः पछिल्लो आर्थिक वर्षको बजेटबाट यसलाई अगाडि बढाउने चरणमा हामी जान्छौँ। र अर्को कुरा यो लैङ्गिक हिंसा पीडितहरूका लागि हाम्रो यो सेफ हाउसको कुरा हाम्रो एउटा सेवा केन्द्रको रूपमा हामीले स्थापना गर्न सकिने हुँदो रहेछ र यहाँ सेफ हाउस नै स्थापना गर्नका लागि त्यतिले मात्रै धेरै कुराहरू गर्दैन, त्यो अलिक कानुनी जटिलता अलिक समस्या पनि पछि पर्ने र यहाँ प्रहरी सेल त हामी नजिक नजिक छ, अदालत अलिक टाढा बस्ने, वकिल कार्यालय टाढा बस्ने, अस्पताल हामीसँग टाढा बस्ने र यसका लागि कानुनी परामर्श गर्ने अधिवक्ताहरू प्राइभेट पनि हामीसँग टाढा हुने र सबै गर्दाखेरि यसले हामीले तत्काल एक दिन दुई दिनका लागि उहाँहरूलाई ल्याएर होल्ड गर्ने र यहाँ राख्ने, केही प्राथमिक उपचार गर्ने, केही उहाँहरूलाई स्याहार गर्ने, केही काउन्सिलिङ गर्ने कुराहरू रहन सक्छ। त्यसको लागि निश्चित एउटा कोठा अनि सुरक्षाकर्मी अथवा उसको चाहिँ त्यसको सुरक्षा दिने महिलाहरू बस्ने कोठाका लागि एउटा चाहिँ केन्द्रको बनाउनु जरुरी छ र यो केन्द्र नै स्थापना गर्नका लागि सेवा प्रवाह गर्नका लागि धेरै जटिलता छ भन्ने किसिमको अब जिल्ला हाम्रो सञ्चालन गरिरहेको मगलसेन महिला बौद्ध सहकारी संस्था उहाँहरूले पनि त्यो कुरा राख्नुभएको थियो। सम्भवतः हामी पालिकाकै पहलबाट यहाँ गर्न सकिन्छ कि त्यतातिर पनि सोच भइरहेको छ। मैले यति राखेँ। अर्को अब यो मैले धेरै यसमा यो खानेपानीको अवस्था यहाँको जीर्ण जुन छ यसलाई पटक पटक योजना पनि आएका छन्, बजेट पनि आएका छन्, कार्यान्वयन पनि गरिरहेका छौँ। त्यसैले हिजो के भएको थियो, अस्ति के भएको थियो, आज के भइरहेको छ, त्यो कुरा यहाँहरू सबैलाई जगजाहेर नै छ। यसमा कसै एकजनाले मात्रै यसको उत्तर दिने, एकजनाले मात्रै यसको चाहिँ जवाफ दिने र यसलाई जवाफले परिपूर्ण हुँदैन। केही न केही त्रुटिहरू, केही न केही कमी कमजोरीहरू रहेका छन्। यो खानेपानीलाई हामीले व्यवस्थित गर्नका लागि, यसलाई संस्थागत रूपमा खानेपानी व्यवस्थापन गर्नका लागि एउटा संस्था हाम्रो सबै बजार विकास समितिको अगुवाईमा सम्भवतः आजभोलि यो दर्ता प्रक्रिया गरेर त्यो दर्ता प्रक्रियामा पनि एउटा आउँछ होला। अहिले यो पानीको मर्मत सम्भार गर्ने योजनाको रूपमा जुन प्रदेशको विशेष अनुदानबाट आएको योजना छ, त्यो योजनाको लागि पनि हाम्रो ट्याङ्की सफा गर्ने कुराहरू, इन्टेक बनाउने कुराहरू, बिग्रेको ठाउँ पाइपलाइन पुग्ने कुराहरू र केही समुदायको लागि तपाईँको खानेपानीको धारा निर्माण गर्ने कुराहरू त्यो पनि अन्तिम चरणमा छ। सम्भवतः 100% त्यसको पनि खर्च हुँदैन होला। र यहाँ बजारकोमा भएको एउटा चाहिँ यो डिबोरिङको मर्मत गरेर पानी ल्याउनका लागि चाहिने सामग्री अरू अरू कुराहरू पनि पुगिसकेको छ। त्यसले पनि करिब यसले चाहिँ आश लाग्दो चाहिँ देखिन्छ र यसलाई त्यति मात्रै पुग्दैन। अब आगामी दिनमा हामीले एउटा संस्थागत रूपमा यसलाई कसरी सञ्चालन र मर्मत गर्ने भनेर एउटा छुट्टै एउटा जिम्मेवार समिति बनाउन जरुरी छ र निश्चित एउटा शुल्क हामीले तोक्न जरुरी छ। त्यसको रेखदेख गर्ने, मर्मत सम्भार गर्ने, त्यसको चाहिँ शुल्क उठाउने एउटा निश्चित विधिहरू हामीले बनाएर एउटा सार्वजनिक रूपमा, सामूहिक रूपमा एउटा बनाउन सक्यौँ भने योजना निरन्तर रूपमा अगाडि पक्कै पनि बढ्छ होला। ठुलासेनमा त्यही आधारले हाम्रो 6-7 वर्ष भयो उनले सञ्चालन गरिरहेका छन्, पानी आइरहेको छ। अनि अरू जुनसुकै ठाउँमा बैलपाटाको माथि डाँडामा उनले गरिरहेका छन् भने हामी यहाँ किन सक्दैनौँ? हामी पनि सक्छौँ। अलिकति शुल्क पनि हामी तिर्नु पर्यो, त्यसलाई सञ्चालन र मर्मत गर्ने गरी एउटा जनशक्ति पनि राखिदिनु पर्यो र नगरपालिकाले त्यसमा के सहयोग गर्न सक्छ, त्यसको विद्युतको मात्रै नगरपालिकाले महसुल तिर्नुपर्ने त्यस्तो अवस्था आयो भने केही प्रतिशत नगरपालिकाले पनि सेयर गर्नुपर्ने गरी हामी तयारी छलफल गरिरहेका छौँ। सम्भवतः पछिल्लो वर्षतिर यो खानेपानी अहिले भइरहेको एकदम विकराल अवस्थालाई अलिक सुधार गर्नका लागि केही गर्न सकिन्छ कि, केही सुधार ल्याउन सकिन्छ कि भन्ने उसमा सोच हामीले बनाइरहेको अवस्था छ र यो अहिलेकै अवस्थामा केही सुधार आउँछ होला। मैले यसमा यति कुरा मात्रै यहाँ राख्न चाहन्छु यसमा। अनि अर्को, अनि यहाँ केही कुराहरू हाम्रो डम्पिङ साइटको कुरा पनि हाम्रो बजार विकास समितिका अध्यक्षज्यूले उठाउनु भएको छ। अब हामीले क्षेत्र तोकेका थियौँ, यहाँ तोकिसकिएको छ। तत्कालै अहिले नै त्यहाँनिर काम गर्नका लागि अलिक जटिलताहरू त्यहाँ केही देखियो। सामुदायिक वन क्षेत्र छ, अलिकति वनका सानसाना बिरुवाहरू छन्, आँट र साहस चाहिँ ल्याउन सकिने अवस्था यहाँ छैन र सामुदायिक वनलाई पनि त्यहाँनिर अलि सरसल्लाह र सहयोग गरेर त्यहाँ त्यो क्षेत्रसम्म जाने एउटा बाटोको लागि कसरी हुन्छ आन्तरिक रूपमा हामीले एक किसिमको चाहिँ त्यो निकास गर्न जरुरी छ र त्यो एरिया निश्चित हेरिसकेपछि त्यो एरियालाई अलिकति फाउन्डेसन गर्ने, त्यसलाई अलि सम्झाउने र त्यहाँ केही गर्ने कार्यहरू हामीले अलि व्यवस्थित तरिकाले गर्नुपर्छ भन्ने आधारले अगाडि बढिरहेका छौँ। र यो डम्पिङ साइटको खानेपानी ट्याङ्कर खरिदको लागि अहिले आजको मितिसम्म हामीसँग स्रोत र बजेट विनियोजन नभएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। मलाई यो जानकारीमा अहिलेसम्म आएको छैन, काहीँ भोलि पर्सि केही भयो भने म यहाँहरूलाई जानकारी गराउनेछु। अनि यो गैरीटाँड यो कमलबजार सडक चाहिँ जुन छ, यो सडकलाई गत विगतमा म सम्भवतः 76 सालदेखि म यता छु। 3 वर्षको अवधि करिब करिब मेरो पनि यही एउटा कार्यालय प्रमुखको जिम्मेवारीको रूपमा रहेर काम गर्ने एउटा अवधि हुँदैछ। आइसके पछाडि त्यहाँ यो नयाँ योजना परेको छैन। केही हामीले सुधार गर्नुपर्ने, वर्षेनी केही खाल्डाहरू पुर्नुपर्ने, केही त्यहाँ केही सम्झाउनुपर्ने, केही गर्ने पार्टहरूको लागि तत्काल जेसिबी अथवा केही टिप्पर पठाएर केही गर्नुपर्ने काम बाहेक छुट्टै योजना समितिहरू बनेर अहिले पछिल्लो उसमा खर्च भएको अवस्था छैन। अगाडिको उसमा के खर्च भएको छ, कति खर्च भएको छ, सम्भवतः त्यसलाई चाहिँ हामीले रेकर्ड हेरेर कार्यालयको यहाँहरूलाई त्यो अद्यावधि गरौँला। र यो सडकलाई अलि कालोपत्रको रूपमा अगाडि बढाउनका लागि अहिले प्रयास भइरहेको छ। नगर प्रमुखज्यू, उपप्रमुखज्यू उहाँहरूले पनि लबी गरिरहनु भएको छ। हाम्रो मध्य पहाडीको लिङ्क सडकको रूपमा अगाडि बढाउन सकिने पनि एउटा सम्भावना त्यहाँनिर पनि देखिन्छ, त्यसमा प्रयासरत हुनुहुन्छ। र अर्को हाम्रो चाहिँ प्रदेश सरकार र सङ्घ सरकारको प्रदेश स्तरको समपूरक योजना कार्यक्रमबाट पनि यसलाई चाहिँ समावेश गर्न सकिन्छ। करिब करिब प्रयासरत हुनुहुन्छ। अन्तिम रूपमा फाइनल इयरको लिस्ट र सूची आइसकेको छैन। यसलाई त्यतातिर जोडियो भने अलिकति सहजता हुन्छ कि भन्ने हो। र नगरपालिकाको हाम्रो आफ्नै स्रोत बजेटहरूबाट हाम्रो वर्ष हाम्रो सबै बजेट हाले पनि यसको चाहिँ आधा मात्रै 4 किलोमिटर पनि पक्की गर्न सकिने अवस्था चाहिँ छैन। त्यसैले प्रयास छौँ। सम्भवतः अहिले आश लाग्दो सङ्केतहरू चाहिँ देखिएको छ प्रदेश सरकारबाट, सङ्घ सरकारबाट र मध्य पहाडीबाट। कतातिरबाट हुन्छ सम्भवतः ढिलो नभएर यो पछिल्लो आर्थिक वर्षमा सञ्चालनमा आउँछ कि भन्ने अनुमान चाहिँ अहिले गर्न सकिन्छ। अनि अर्को यो सामाजिक सुरक्षा भत्ता अहिले हामीले सकेसम्म अब यहाँ बैङ्कको हाम्रो सरहरू पनि यहाँ हुनुहुन्छ, कसरी हुन्छ उहाँहरूलाई चाहिँ ज्येष्ठ नागरिक 70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिक, अति अशक्त अपाङ्ग क ख को उहाँहरूलाई चाहिँ त्यो सामाजिक सुरक्षा भत्ता एउटा वडा सचिवले उहाँहरूको चाहिँ विवरण सङ्कलन गरेर उहाँहरूले घर घरै पाउने कुराहरूको लागि पनि एउटा चाहिँ त्यो पनि गरिरहेका छौँ। र अरूले सामाजिक सुरक्षा भत्ता बैङ्क मार्फत नै दिने गरी हाम्रो अघिल्लो वर्ष नै हामीले सुरुवात गरेका छौँ। र हामीलाई कुन चरणमा पुग्यौँ भने सामाजिक सुरक्षा भत्ता अब तपाईँहरू बैङ्क मार्फत नगर्ने हो भने यो पालिकाको लागि दिने बजेट हामी दिँदैनौँ भनेर मन्त्रालयबाट आएको पत्र चिठीका आधारले बाध्यात्मक अवस्थामा मात्रै हामीले अन्तिम चरणमा बैङ्कबाट जानु परेको कुरा हाम्रा निवर्तमान जनप्रतिनिधिहरूलाई पनि अवगत छ।
र हामी यसलाई अलिकति ब्याङ्किङ सेवा प्रवाह गर्ने क्रममा हाम्रो ब्याङ्क प्रभु ब्याङ्कका म्यानेजर सर उहाँहरूसँग पनि पटक पटक हामीले प्रयास गरिरहेका छौँ। पहिलाको भन्दा अलिक सहजीकरण पनि अब अहिले भएको छ र हाम्रो अनुरोध पनि छ त्यसलाई कसरी हुन्छ एउटा लाभग्राहीले प्राप्त गर्ने सामाजिक सुरक्षा भत्तालाई हाम्रो के सहयोग पुग्दाखेरि हुन्छ, उहाँहरूलाई छिटो छरितो प्राप्त गर्नेतर्फ उहाँहरूलाई अगाडि बढाइदिनका लागि म पनि यहाँहरू सबैको तर्फबाट म पनि अनुरोध गर्न चाहन्छु। मैले यसमा चाहिँ त्यति कुरा राखेँ मैले। अब स्थानीय पञ्जिका अधिकारीको वडामा भन्ने कुराहरू वडा सचिवलाई हामीले सम्भवतः सम्बन्धित वडामै बसेर हामीले काम गर्ने कुराहरू छ भने त्यही आधारले यो स्थानीय पञ्जिका अधिकारीहरू आफ्नो वडामा बस्ने कुराहरू र सेवा प्रवाह गर्ने क्रममा ढिलो नगरिकन गुनासो नआउने गरिकन सेवा प्रवाह गर्ने व्यवस्थाका लागि हामी सम्भवतः साउन 1 गतेदेखि त्यही आधारले हामी अगाडि बढ्नेछौँ। र त्यसै गरी अब यो बजेट कार्यक्रममा बयला मुली अरू सडकको रूपमा यो धेरै गत विगतमा पनि अलि लगानी भएको छ, धेरै खर्च भयो र बाटो धेरै यसको चाहिँ अहिले नियमित रूपमा सडक सञ्चालन हुन सकेको छैन भन्ने देखिन्छ। र यो विगतमा भएको कुराको हकमा म पनि यहाँहरू जत्तिकै अनभिज्ञ छु र पछिल्लो म यहाँ काम कारबाही र अरू गरिरहेको अवस्थामा त्यहाँ बजेटहरू अहिले चाहिँ विनियोजन भएको छैन। यो वर्षको बजेट अहिले कार्यान्वयन चरणमा गएको छ र सम्भवतः त्यहाँ केही भएको अभिलेखहरू, केही भएको विवरणहरूको विषयमा यहाँहरूलाई जानकारी अवगत केही गर्नु पर्यो भने हामी पनि अभिलेख हेरेर त्यसलाई पनि अद्यावधि गर्नेछौँ। र अब बन्ने सडकहरू स्तर उन्नतिको रूपमा अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ यो वर्षको बजेटले निर्माण भइरहेको सडकले हामीलाई सम्भवतः यसलाई चाहिँ धेरै जटिल सहजै रूपमा त्यही बजेटकै स्पिड बाँकी भएको क्षेत्रमा पनि बजेट त्यो अलिकति लगानी भएर त्यो अगाडि बढ्यौँ भने त्यो निर्बाध रूपमा यातायात चाहिँ सहज रूपमा अगाडि जान सकिने स्थिति छ। अहिले चाहिँ काम भइरहेको अवस्था छ। र यहाँ वडा अध्यक्षज्यूले अघि पनि उठाउनु भएको थियो यो विद्युतको तार र अरू पोलका यो तारको विषयमा अलिकति उहाँले हामीले अनुमान गरे भन्दा कम प्राप्त भयो भन्ने कुरा जुन गर्नुभएको छ, त्यो हामीलाई जति प्राप्त भएको थियो त्यो प्राप्त भएको तारलाई हामी आफै म पनि स्वयं त्यहाँ उपस्थित भएर तपाईँको नापेर कति हुन्छ भनेर टुक्रा टुक्रा पारेर नापेर हामीले चाहिँ त्यो पछि बनायो काउन्टिङको कुरा हो। त्यो नापेर दिएको पार्टमा त्यो कमी छ भन्ने कुरा भएन। त्यहाँ अब कुनै पिसहरूलाई दिनुपर्ने 4 दिनुपर्ने ठाउँमा 3 लिएको हो कि अथवा त्यो 3 लिनुपर्ने ठाउँमा केही मिस भएको हो कि के हो, त्यो हामी यथार्थ बुझ्छौँ। त्यहाँ भएको जति पनि रोल थियो रोललाई हामीले टुक्रा गरेर 1000 1100लाई हामी नापेर आफैले म आफै उपस्थित भएर नापेर कति छ त हामीले यथार्थ हुनुपर्छ भनेका छौँ। त्यसमा 1-2 किलोमिटर कति आउन बाँकी छ, बाँकी भएको कुरामा कुन वडालाई कति प्राप्त भएको छ त्यसलाई हामी पछि वितरण गर्छौँ। र यहाँ जति अहिले प्राप्त भएको छ त्यो प्राप्त भएको विवरण अनुसारको तारहरू हामीले सम्बन्धित वडालाई वडा अध्यक्षज्यूलाई नै त्यहाँ राखेर कुन कुन वडालाई कति दिने, अरू सामग्री कति दिने भनेर उहाँ एक किसिमले वितरण र डिस्ट्रिब्युसन गरेका छौँ। र थोरै भएको छ। त्यसले के छ भने कतिपय वडामा तार तपाईँको चाहिँ केही पुगेकै छैन, विद्युत लाइनै केही गएको छैन, पोल मात्रै चढेको अवस्थामा त्यो 3 किलोमिटर 4 किलोमिटर त तपाईँको चाहिँ केही 2-3वटा त्यो मेन लाइनमा हाल्नुपर्ने छ, त्यो केही अगाडि जानै सक्ने अवस्था छैन, धेरै न्यून छ। र यसले अब आगामी वर्षमा पछिल्लो वर्षमा नेपाल विद्युत प्राधिकरणबाट कमलजार नगरपालिकाको लागि विनियोजन हुने बजेट जति हुन्छ त्यो बजेटबाट हामीले अनुरोध गर्ने र माग्ने भनेको अब वडागत भन्दा पनि पालिकाले निर्णय गरेर जम्मा तार हामीलाई कति आवश्यक पर्ने हो, त्यो वडाको महत्त्वपूर्ण महत्त्वपूर्ण टोल बस्ती यो समुदाय र अरू क्षेत्रसम्म पुर्याउनका लागि तार हामीले माग गर्नुपर्छ। पोल हामीसँग छ, पोलको लागि उनले विद्युतले दिने के के अलिअलि अपुग भएको ठाउँमा दिने होला र त्यसका लागि चाहिने अरू फिटिङ सामग्री अरू अरू के के हुनसक्छ त्यो पनि हामीले माग्ने र अपुग हुने बजेट पनि वडा कार्यालय आफैले अब व्यवस्थापन गर्ने वा नगरपालिकाले त्यसलाई चाहिँ व्यवस्थापन गर्ने के कसरी जाने भन्ने विषयमा छलफलकै चरणमा रहेको छ, त्यो फाइनल भइसकेको छैन। र विद्युतको हकमा मैले यति कुराहरू यहाँ राख्ने अनुमति चाहन्छु। र अन्य योजनाहरू यहाँहरूले उठाएका विषयहरू र कतिपय महत्त्वपूर्ण यो विद्यालय भवन अरू अरू सबै विद्यालयमा पक्की भवन अरूका लागि पनि योजना बजेट पुग्नुपर्ने भन्ने आधारले जुन एउटा जुन महत्त्वपूर्ण सुझावहरू राख्नुभएको छ, भोलि कार्यपालिकाको बैठकमा हामीले कार्यक्रमको समीक्षा गर्दाखेरि पनि हामीले यो नगरपालिकाको लागि अति आवश्यक भएका योजना कार्यक्रमहरूमा प्राथमिकताकै आधारले गत अघिल्लो वर्ष पनि मलाई लाग्छ सम्झना छ, यहाँहरूलाई पनि अवगत पनि हुनुहुन्छ, राष्ट्रिय माध्यमिक विद्यालय बयलामा पनि त्यत्तिकै समस्या छ र मनोकामना माध्यमिक विद्यालयको सेराको पनि एकदमै यो समस्या छ भनेर 1 नम्बर 2 नम्बर र महाकालीको पनि त्यस्तै समस्या छ भनेर 3 नम्बर प्रत्येक योजनालाई त्यहाँको विद्यालय भवनको अवस्था हेरेर नभएकै अवस्था हेरेर हामीले प्राथमिकरण गरेर पालिकाले पठाएको कुरा हो। र केही केही योजना हामीले प्राथमिक गरेर पनि पठाएका पनि आए हजुर, केही केही प्राथमिक नगरेर पठाएका पनि आए हजुर। अब यो विषयमा मैले उत्तर दिन सक्दिनँ हजुर। र पालिकाले गर्ने हाम्रा आवश्यकता के हुन्, अति आवश्यकता के हुन्, जहाँ भवनै छैन, जहाँ जीर्ण भवन छ त्यसका लागि प्राथमिकता राखेर पठाउने क्रममा कार्यालयको तर्फबाट, शिक्षा समितिको तर्फबाट, शिक्षा शाखाको तर्फबाट हामीले गर्नुपर्ने कुराहरूमा प्राथमिकता राखेरै पठाएका छौँ हामीले। र यी अहिले उठाएका जहाँ भवनै छैन ती योजना कार्यक्रमलाई अब पछिल्लो वर्षमा हाम्रा विभिन्न क्षेत्रमा प्रदेश सरकारसँग राष्ट्रपति शैक्षिक सुधारका कार्यक्रममा अरू अरू योजना कार्यक्रममा त्यस्ता योजनाहरूलाई यो नगरपालिकाले प्राथमिकता प्राप्त 1 2 1 2 3 मा त्यसरी प्राथमिकरण गरेर अगाडि पठाउनेतर्फ हामी सबैको सोच र ध्यान जानेछ भन्ने अपेक्षा राख्न चाहन्छु।